जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। के तपाईलाई थाहा छ 27 वटा नक्षत्र मध्ये पहिलो नक्षत्र कुन हो? त्यो हो अश्विनी नक्षत्र। ब्रह्माण्डले पहिलो ऊर्जा यही नक्षत्रबाट पृथ्वीमा पठायो। यो नक्षत्र केवल आकाशको तारा मात्र होइन, यो जीवनको पहिलो धड्कन हो। तर प्रश्न उठ्छ, किन यसलाई अश्विनी भनियो अनि यो नक्षत्रसँग दुई रहस्यमय देवता अश्विनी कुमारहरूको सम्बन्ध किन जोडिएको छ? आउनुहोस्, आज हामी एकदमै पुरानो शास्त्रीय र दिव्य कथा सुन्नेछौँ। अश्विनी नक्षत्रको उत्पत्तिको सत्य कथा। कहानी सुरु हुन्छ सृष्टिको प्रारम्भमा। त्यति बेला सूर्यदेव सम्पूर्ण ब्रह्माण्डको उज्यालो र जीवनदायी स्रोत थिए। उनीहरूको तेज यति असह्य थियो कि देवता र मानव दुवैले सिधा हेर्न सक्दैनथे। सूर्यदेवको विवाह भयो एक अत्यन्त सुन्दरी, तेजस्विनी र पतिव्रता स्त्री संज्ञासँग। संज्ञा विश्वकर्माकी छोरी थिइन्। विश्वकर्मा जसले ब्रह्माण्डका सबै देवालय र दिव्य आयुध निर्माण गरेका थिए। सुरुमा दुवैको जीवन आनन्दमय रह्यो, तर बिस्तारै संज्ञालाई सूर्यको असह्य तेजले सताउन थाल्यो। उनको शरीर र मन दुवै थकित हुन थाले। तर सूर्यलाई आफ्नो तेज घटाउने उपाय पनि थाहा थिएन। संज्ञा मनमा नै सोचिन्, म यो तेजमा धेरै समय अब बस्न सक्दिन र पतिको सेवा छोड्न पनि सक्दिन, किनभने यो मेरो धर्म हो। त्यसपछि उनले आफ्नो तपोबल प्रयोग गरेर आफ्नो समान रूपको एक छाया बनाइन्, जसलाई छायादेवी भनिन्छ। छायादेवीलाई उनले आदेश दिन्, तिमी मेरो रूपमा रही सूर्यको सेवा गर, म ध्यान र तपस्या गर्न पृथ्वीमा जाँदैछु। छायादेवीले वचन दिन् र संज्ञा तपस्याका लागि पृथ्वीमा गइन्। सूर्यदेवलाई यो कुरा सुरुमा केही थाहा भएन, तर समय बित्दै जाँदा उनलाई महसुस भयो संज्ञाको व्यवहार फेरिएको छ, बोली फरक छ, अनुहारमा हावभाव फरक छ। अनि सूर्यले सोधे, संज्ञा तिमी यति गम्भीर किन? के म तिमीसँग कुनै गल्ती गरिरहेको छु? अर्थात् तिमी मसँग रिसाएकी छौ? तर छायादेवी मौन रहिन्। उनको मौनता र कठोरता देखेर सूर्यको मनमा अझ बढी शङ्का बढ्यो। एक दिन सूर्यले आफ्नो दिव्य दृष्टि प्रयोग गरेर देखे कि उनीसँग बसिरहेकी स्त्री यी संज्ञा थिएनन्, होइनन्, छायादेवी थिइन्। अब सूर्य क्रोधित भए, मसँग ठुलो छल भयो, मेरो धर्मपत्नी कहाँ छन्? त्यसपछि सूर्यले तपस्या गर्न थाले र ध्यान मार्फत थाहा पाए कि संज्ञा पृथ्वीमा घोडाको रूप लिएर अर्जुनेश्वर आश्रममा साधनमा लीन छिन्। सूर्यले त्यो रहस्य पत्ता लगाएपछि उनी पनि घोडाको रूप लिएर त्यही आश्रममा पुगे। त्यहाँ दुवै सूर्य र संज्ञा घोडा रूपमै पुनर्मिलन भए। यो दिव्य मिलनबाट दुई तेजस्वी पुत्रहरूको जन्म भयो, जसलाई ब्रह्माण्डले अश्विनी कुमार नाम दियो। अश्व शब्दको अर्थ नै हुन्छ घोडा, त्यसैले उनीहरूलाई अश्विनी कुमार भनियो, अर्थात् घोडाको पुत्र। यी दुई पुत्र थिए, नासत्य र दशरथ। शास्त्रमा भनिन्छ अश्विनौ देवौ स्वर्गस्य वैद्यौ भवत, अर्थात् अश्विनी कुमार देवताका वैद्य हुन्। अश्विनी कुमारहरूमा जन्मदेखि नै उपचार गर्ने एउटा अद्भुत शक्ति थियो। तिनीहरूले रोग हटाउन, अन्धालाई दृष्टि दिन र मरेका शरीरमा पनि प्राण फिर्ता ल्याउन सक्दथे। ऋग्वेदमा उल्लेख गरिएको छ, उनीहरूले च्यवन ऋषिको बुढो शरीरलाई यौवनमय बनाइदिए। त्यसपछि च्यवन ऋषिले खुसी भएर देवताहरूको सभा अघि अश्विनी कुमारहरूलाई अमृत पानको अधिकार दिलाए। त्यो घटनाले देवलोक पुरै हल्लियो। देवताहरूले भने, अश्विनी कुमार त अर्धदैविक हुन्, तिनीहरूलाई अमृत पानको अधिकार कसले दियो, कसरी मिल्यो? तर च्यवन ऋषिले भने, जसले मृतलाई जीवन दिन सक्छ उनीभन्दा ठुलो देवता देव को हुन सक्छ? त्यसपछि इन्द्रले पनि सहमति जनाए। अश्विनी कुमारहरूलाई देवतासँग बराबरी स्थान दियो। अश्विनी नक्षत्रको प्रतीक हुन्छ घोडाको टाउको। यसको अर्थ गति, सुरुको ऊर्जा र चेतनाको जागरण हो। यो नक्षत्रलाई केतु ग्रहले शासित गर्छ र यसको तत्व अग्नि हो। अश्विनी नक्षत्र जीवनको पहिलो नक्षत्र हो, जहाँ सृष्टि प्रारम्भ हुन्छ, जहाँ आत्मा पहिलो पटक शरीरसँग जोडिन्छ। पराशर होराशास्त्रमा भनिएको छ, अश्विन्याम जातः सुखी भवेत रोगहर प्रियवचनः, अर्थात् अश्विनी नक्षत्रमा जन्मिएको व्यक्ति सुखी हुन्छ, रोग हटाउने क्षमता राख्छ र मधुर वाणीको धनी हुन्छ। त्यसैले यो नक्षत्रमा जन्मिएका मानिसहरू कर्मशील, दयालु, उपचार गर्ने र नयाँ सुरुवात गर्न सक्षम हुन्छन्। अश्विनी नक्षत्र केवल वैद्यहरूको नक्षत्र मात्र होइन, यो आत्मा र शरीर बीचको सम्बन्धको प्रतीक पनि हो। यो नक्षत्र भन्छ, जहाँ पीडा छ त्यहाँ उपचार पनि छ। जसरी अश्विनी कुमारले बुढो च्यवनलाई नयाँ जीवन दिए, त्यसरी नै यो नक्षत्रले प्रत्येक आत्मालाई नयाँ आरम्भ दिन्छ। त्यसैले बिहान सूर्य उदयको समय जब पहिलो किरण पृथ्वीमा पर्छ, त्यो क्षणमा अश्विनी कुमारहरूको ऊर्जा सक्रिय भएको हुन्छ। त्यो बेला ध्यान वा प्रार्थना गर्दा मन र शरीर दुवै शुद्ध हुन्छन्। ज्योतिष्य दृष्टिले हेर्दा अश्विनी नक्षत्रमा जन्मिएका मानिसहरू नयाँ योजना सुरु गर्न माहिर हुन्छन्, अरूको पीडा सहजै बुझ्ने हुन्छन् र आफ्नो कामले समाजमा उपचार ल्याउँछन्। तर कहिलेकाहीँ उनीहरू अत्याधिक उत्साही पनि हुन्छन्, जल्दबाजीमा निर्णय लिन्छन्। शास्त्र भन्छ, गति राम्रो छ तर संयम अत्यन्त आवश्यक छ। अश्विनी ऊर्जा सधैँ अगाडि बढ्छ। जब तपाईँ बिहानको पहिलो उज्यालोमा आँखा बन्द गरेर ओम अश्विनी कुमाराभ्याम नमः उच्चारण गर्नुहुन्छ, त्यो क्षणमा तपाईँ भित्रको प्रत्येक कोशिकामा नयाँ जीवनको कम्पन चल्दछ। अश्विनी नक्षत्र भन्नाले यही बुझिन्छ, जीवन फेरि सुरु गर्न सक्ने शक्ति। आजको यो कथा तपाईलाई पक्कै पनि मन पर्यो। यदि हजुरलाई यो कथा मन पर्यो भने कमेन्टमा लेख्नुहोस्, म आफ्नो जीवनमा नयाँ सुरुवात गर्न तयार छु र सम्झनुहोस्, भाग्य तारा होइन, चेतनाको प्रकाश हो। जय अश्विनी कुमार, जय हे ब्रह्माण्ड, जय श्री राधे।